तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 मा सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 25। नेपाल आयल निगमद्वारा खाना पकाउने ग्यास, पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनको मूल्य वृद्धि। निगमका अनुसार अब काठमाडौँ उपत्यकामा निगमको डिपो क्षेत्रको 15 किलोमिटर परिसरको क्षेत्रमा पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 3-3 रुपियाँले बढेको जानकारी। यो सँगै पेट्रोल अब 133 रुपियाँ प्रति लिटर पर्ने, डिजेल मट्टीतेलको मूल्य भने प्रति लिटर 116 रुपियाँ पुगेको, खाना पकाउने ग्यासको मूल्य पनि प्रति सिलिन्डर 50 रुपियाँले वृद्धि। स्कटल्यान्डमा हुने जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 26 मा भाग लिने सिलसिलामा प्रधानमन्त्री शेरबहादुर देउवा लन्डनमा। प्रधानमन्त्रीलाई स्वागत गर्न दूतावासका मिलिटरी इटाची रत्न गोदार र समाजसेवी व्यवसायी रविजङ लामिछाने विमानस्थलमा। आइतबार प्रधानमन्त्रीको सम्मानमा दूतावासमा एक रिसेप्सन आयोजना हुने। यस्तै सोमबार र मंगलबार उनी विश्व नेताहरूको सम्मेलनमा भाग लिने जानकारी। क्रुज ड्रग्स प्रकरणमा पक्राउ परेका बलिउड अभिनेता शाहरुख खानका छोरा आज बिहान 11 बजे रिहा। आर्यनको जमानतका लागि बम्बई उच्च अदालतको 14वटा शर्त। समयमा आवश्यक कागजातहरू पुग्न नसकेका कारण उनको जमानतमा ढिलाइ भएको जानकारी। शर्त मध्ये कुनै एक मात्र उल्लङ्घन गरे पनि उनको जमानत रिहा हुने सञ्चार माध्यमहरूको उल्लेख। चितुवाको छाला र हड्डीसहित बाँकेबाट 3 जना पक्राउ। पक्राउ पर्नेमा 24 वर्षीय रमेश बहेक, 28 वर्षीय बसन्त विशी र 35 वर्षीय हिरासिंह विक रहेको खुलासा। पक्राउ परेकालाई आवश्यक कारबाहीको लागि वन कार्यालय पठाउने तयारी भइरहेको जानकारी। मोबाइल चार्ज गर्ने क्रममा करेन्ट लागेर डोटीमा एक महिलाको निधन। ज्यान गुमाउनेमा शिखर नगरपालिका 9 मल्ली साँझकी 30 वर्षीय राधिका रोस्यारा रहेको खुलासा। त्यस्तै शिशिर साउद भने घाइते। घाइते साउदको राजपुरमा उपचार भइरहेको प्रहरीको जानकारी। रोल्पामा श्रीमतीको हत्या अभियोग लागेका श्रीमान आत्महत्या गरेको अवस्थामा फेला। रोल्पा नगरपालिका वडा नम्बर 10 धवाङका 38 वर्षीय प्रजित बुढा घरभन्दा केही पर झुन्डिएर आत्महत्या गरेको अवस्थामा शुक्रबार बेलुका फेला। भिरबाट लडेर मृत भएकी उनकी श्रीमतीको छातीमा गहिरो घाउ देखिएपछि हत्याको आशंका गरिएको र उनको खोजी गर्दा उनी फरार रहेको जानकारी। अवसर पाएर पनि काम गर्न नसक्ने नेताहरूलाई पदमा दोहोर्याउन नहुने काङ्ग्रेस नेता प्रकाशमान सिंहको टिप्पणी। जिम्मेवारी पूरा गर्न नसक्ने नेतालाई पुनः जिम्मेवारी दिए पार्टीको अवस्था अझै धेरै बिग्रिने अभिव्यक्ति। देश बनाउँछु भनेर अगाडि बढ्ने नेताहरूले आफ्नै पार्टीको अवस्था नाजुक बनाएको हुँदा सोच्नुपर्ने समय रहेको जानकारी। नेपाल भलिबल संघले बंगलादेशमा आयोजना हुने प्रतियोगिता नेपालको महिला तथा पुरुष टिमको सहभागिता निश्चित। बंगलादेशको राजधानी ढाकामा आयोजना हुने प्रतियोगिता आगामी डिसेम्बर 21 देखि 29 सम्म हुने प्रतियोगिताका लागि नेपालले चाँडै महिला र पुरुष टोलीको प्रशिक्षण सुरु गर्ने संघको जानकारी। नेपालको चर्चित दोहोरी रियालिटी सो दोहोरी च्याम्पियनको ग्रान्ड फिनाले आज पोखरामा। पोखराको लेक साइडमा साँझ 4:30 बजेबाट फिनाले सुरु। प्रतिस्पर्धा दोहोरीको संरक्षण संस्कृतिको भन्ने नाराका साथ सुरु गरिएको रियालिटी सोको फिनालेमा प्रकाश पराजुली र मिना बुढाथोकीको समूहसँग बालचन्द्र बराल र शोभा कार्कीको समूह प्रतिस्पर्धा। विश्वभर कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 50 लाख नागेको तथ्याङ्क। ओल्डोमिटरको पछिल्लो विवरण अनुसार पछिल्लो 24 घण्टामा मात्रै 7,553 संक्रमितको मृत्यु। हालसम्म कोरोनाको कुल संक्रमितको संख्या 24,67,20,220 छ भने ती मध्ये 22,35,11,977 जना निको भएको जानकारी। गैरकानुनी ढङ्गले अफगानिस्तानमा पुगेका र पछिल्लो 3 महिनादेखि उद्धारको पर्खाइमा रहेका 32 नेपालीलाई नेपाल सरकारद्वारा काबुलबाट मुक्त। चार्टर्स गरिएको इरानको महान एयरबाट 32 जनालाई शुक्रबार साँझ तेहरान पुर्याइएको र तेहरानबाट दुबई हुँदै उनीहरू शनिबार बिहान काठमाडौँ अवतरण। उद्धार प्रक्रियामा लागेको सम्पूर्ण खर्च नेपाल सरकारले बेहोर्ने कार्यवाहक राजदूतको जानकारी। देशद्रोह गरेको आरोपमा देश निकाला गरिएको नागरिक नेता आङ सान सुकीका निकट सहयोगीलाई 20 वर्षको जेल सजाय। सुकीलाई दशकौंसम्म जेलमा थुनेको, गैरकानुनी ढङ्गमा बाँकी टकीहरू आयात गर्नेदेखि लिएर कोरोना भाइरस नियमलाई व्यवस्था गर्ने जस्ता अभियोगहरूको सामना गर्नु परेको। विशेष अदालतमा सुकीको पूर्वपक्षमा उपस्थित हुन सञ्चार माध्यमलाई रोक।
नेपाली सेनाको हेलिकप्टरबाट राष्ट्रपति भण्डारी आज बिहान मुक्तिनाथमा। जिल्ला अधिकारी नेत्रप्रसाद शर्मा, जनप्रतिनिधि तथा स्थानीयको स्वागत। नेपालको पर्यटन एवं तीर्थयात्रा सुरक्षित रहेको सन्देश दिन र नेपालका सुप्रसिद्ध धार्मिक पर्यटकीय गन्तव्यको प्रचार गर्ने उद्देश्यले राष्ट्रपति भण्डारी मुक्तिनाथ पुगेको जानकारी। भण्डारी आजै बागलुङ स्थित ढोरपाटन शिकार आरक्षको अवलोकन गरी आजै काठमाडौँ फर्किने कार्यक्रम। चाँदीबाट बनाइएका वस्तुसहित विराटनगरबाट एकजना पक्राउ। पक्राउ पर्नेमा विराटनगर महानगरपालिका 15 का 45 वर्षीय बलराम सिंह रहेको खुलासा। चाँदीबाट बनेको वस्तुलाई बेल्ट पेटीले शरीरमा बाँधेर ल्याउँदै गर्दा उनलाई पक्राउ गरिएको र आवश्यक अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय रानीको जिम्मा लगाइएको जानकारी। आईसीसी T20 विश्वकप सुपर 12 समूहको खेलमा आज दुई चर्चित टोली इङ्ल्यान्ड र अस्ट्रेलिया बीच प्रतिस्पर्धा भयो। खेल नेपाली समय अनुसार बेलुकी 7:45 मा दुबई इन्टरनेसनल क्रिकेट स्टेडियममा सम्पन्न। काठमाडौँ उपत्यकासहित देशभर चिसो बढ्दो। शुक्रबार काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 12.1 डिग्री रहेकोमा आज 10.6 डिग्रीमा झरेको विवरण। काठमाडौँ उपत्यकासहित देशभर औसतमा दैनिक 1 देखि 2 डिग्री सेल्सियससम्म तापक्रम घट्न थालेको जल तथा मौसम विज्ञान विभागको जानकारी। ललितपुरमा जनावरका लागि बाटो काट्न आफ्नै जेब्रा क्रस निर्माण। ललितपुर महानगरपालिकालाई पशु कल्याण मैत्री नमुना महानगरपालिका बनाउनका लागि नेपालमै पहिलो पटक सडकमा रहेको बाटो काट्ने स्थानमा पशुको पन्जा प प्रिन्स आकृति बनाइएको जानकारी। चालकलाई सावधानी गर्ने तथा सडक दुर्घटनालाई पनि न्यूनीकरण गर्ने उद्देश्य। 8000 फिट माथिका 14वटा हिमाल 6 महिना 6 दिनमा आरोहण गरेर विश्व कीर्तिमान बनाउन सफल नेपाली आरोही निर्मल निम्स पूर्जा पुनको वृत्तचित्र डकुमेन्ट्री नेटफ्लिक्समा सार्वजनिक हुने तयारी। 14 Peaks Nothing is Impossible नामक वृत्तचित्र मङ्सिर 13 गते नेटफ्लिक्स मार्फत विश्वभर सार्वजनिक हुन लागेको जानकारी। यो वृत्तचित्र 191 देशमा 31 भाषामा प्रस्तुत गरिने। न्यायालयमा देखिएको समस्याको विषयमा चाँडै गठबन्धनबाटै साझा धारणा सार्वजनिक गर्ने प्रचण्डको स्पष्टता। यस विषयमा व्यक्तिगत धारणा भन्दा पनि साझा धारणा नै सार्वजनिक गर्ने प्रक्रिया अगाडि बढिसकेको उनको भनाई। नागरिकता विधेयक राष्ट्रिय सहमतिको आधारमा पास गर्न चाहना रहेकोले चाँडै त्यस विषयमा टुङ्गो लाग्ने जानकारी। कैलालीमा चक्कु प्रहारबाट एक युवकको हत्या। ज्यान गुमाउनेमा जिल्लाको टिकापुर नगरपालिका वडा नम्बर 8 का 18 वर्षीय अनुप साउद रहेको खुलासा। घटनामा संलग्न 19 वर्षीय किरण साउद नियन्त्रणमा। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको जानकारी। बुद्ध एयर विमानको पाङ्रा नखुलेको घटनामा क्याप्टेन एङ्गेलु शेर्पालाई कारबाही गर्न सिफारिस। छानबिन समितिले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजकुमार छेत्रीलाई बुझाएको प्रतिवेदनमा अवतरण गर्ने बेलामा पाङ्रा खुलेको तर चालक दलका सदस्यहरूले देख्न नसकेको उल्लेख। को पाइलट अमन अन्सारीलाई पनि कारबाहीको सिफारिस। मकवानपुरका 8वटा पालिकामा आज एमालेको पालिका अधिवेशन सम्पन्न। वडा अधिवेशनमा सहभागी भएका 10,500 सङ्गठित सदस्यले छानेका प्रतिनिधिहरू पालिका अधिवेशनमा सहभागी भए। सम्भव भएसम्म सबै पालिकामा सर्वसम्मत रूपमा नेतृत्व प्रदान गर्ने जानकारी। अमेरिकाको फुड एन्ड ड्रग्स एडमिनिस्ट्रेसन एफडीएले दियो फाइजरले बनाएको कोरोना विरुद्धको खोप 5 देखि 11 वर्षका बालबालिकालाई लगाउन अनुमति। फाइजरको यो खोप बालबालिकामा 90.7% प्रभावकारी रहेको उल्लेख। 5 देखि 11 वर्षका 3100 बालबालिकामा गरिएको अध्ययनबाट यस खोपले कुनै साइड इफेक्ट नगरेको एफडीए को तथ्याङ्क। अमेरिकी सरकारद्वारा नोभेम्बर पहिलो सातादेखि 15 मिलियन बालबालिकाका लागि खोप लगाउने अभियानको तयारी। सर्वोच्च अदालतमा इजलास बहिष्कार गर्दै आएका 15 जना न्यायाधीशहरूलाई एक थरी वकिलहरूले इजलास सुचारू गर्न गरे माग। इजलास सुचारू गर्न 3 दिनको अल्टिमेटम जारी। स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियान केन्द्रीय समितिले सोही बारे आज मध्याह्न पत्रकार सम्मेलनको गर्यो आयोजना। जनताको करबाट तलब भत्ता लिएर जनतालाई नै गैर कानुनी हिरासत र थुनामा राखिएकाहरूको बन्दी प्रत्यक्षीकरण रिट थुनुवाका मुद्दा समेत नरहेको भन्दै न्यायाधीशहरूप्रति आपत्ति।
र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालद्वारा विद्युतीय सवारी साधन प्रयोग गर्न आह्वान। मुलुकको व्यापार घाटालाई कम गर्न राष्ट्रिय अर्थमन्त्रीलाई आत्मनिर्भर बनाउन र स्वच्छ वातावरण सहितको समुन्नत राष्ट्र निर्माण गर्नका लागि पनि अब सबैले विद्युतीय सवारी साधनको प्रयोग गर्नुपर्ने अभिव्यक्ति। पेट्रोलियम पदार्थको खरिदबाट मुलुकमा व्यापार घाटा हुने गरेको उल्लेख गर्दै त्यसलाई न्यूनीकरण गर्दै लैजान पनि विद्युतबाट चल्ने सवारी साधनको प्रयोग आवश्यक रहेको टिप्पणी। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 25 को साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।